ब्याकवर्डै जाँदैछौँ क्या। जुन चाहिँ कुराहरू पहिलाको नेताहरूले गर्नुहुन्थ्यो होइन, त्यही सुन्यौँ क्या। अन्त त्यो सुन्नु गएको होइन हामी गोर्खा युथ ब्रिगेड चाहिँ। गोर्खा युथ ब्रिगेड चाहिँ गोर्खाल्यान्डको लागि रोडम्याप युवाहरूको के छ त्यो सुन्नु, त्यो विचार हाम्रो राख्नु, त्यो विचार उनीहरूको के छ त्यो सुन्नुको लागि हामी उपस्थित भएको थियौँ क्या।
हाम्रो टोलीमा के छ भन्दाखेरि चाहिँ हाम्रोमा क्ल्यारिटी छ है, हामीलाई कसैले मौका दिनुपर्छ होइन, मौका दिँदाखेरि मात्रै हामी जाने, मौकासँग मात्रै हामी काम गर्ने चाहिँ छैनौँ क्या। आजको दिनमा हाम्रोमा एउटा क्लियर भिजन छ है, हामी फोकस छौँ है, हाम्रो माइन्डमा क्ल्यारिटी छ। आउँदो दिनमा है गोर्खा युथ ब्रिगेडले कार्यक्रम राख्दै जानेछ है र चाँडोभन्दा चाँडो है हामी पहाडको जेनजी है युथहरूको के कस्तो विचारधारा छ है र यो सबै कुरामा पनि हामी एउटा कार्यक्रम गर्नेछौँ है।
जय गोर्खा सबैलाई। र हिजो जुन विक्रम आदिज्यूले गोर्खा युथ ब्रिगेडको नाममा टिप्पणी दिनुभयो, त्यसको विरोध गर्दै आज हामी सम्पूर्ण गोर्खा युथ ब्रिगेड टोली उपस्थित भइरहेको छौँ। किनभने गोर्खा युथ ब्रिगेडको जुन चाहिँ उहाँले टिप्पणी गर्नुभयो त्यो कुनै लेम्यान मान्छेले टिप्पणी गर्नु भएको भए हामीलाई त्यस्तो आपत्ति थिएन। तर उहाँलाई के ब्रिगेडको अर्थ खालि सेना भनेर थाहा छ? ब्रिगेडको अर्थ त एउटा अनुशासन र साझा उद्देश्य लिएर बनेको एउटा समूह पनि हो, जो हामी गोर्खा युथ ब्रिगेड आफ्नो गोर्खाल्यान्डको उद्देश्य लिएर हामी निक्लेको हो। तर उहाँले आज यस्तो टिप्पणी गरेर हाँसेर जुन चाहिँ हामीलाई हाम्रो गोर्खा युथ ब्रिगेडको नामलाई हँसीमा उडाउने जुन चाहिँ प्रयास गर्नुभयो त्यसको हामी घोर विरोध गर्छौँ। किनभने हुनसक्छ उहाँलाई हाम्रो नाम मन नपर्ला, हामीलाई त्यो हाम्रो नाम गोर्खा युथ ब्रिगेड सबैले मन पराउनु पर्छ भनेर छैन, तर त्यसरी उहाँले टिप्पणी दिनुभएको छ। उहाँलाई म भन्नु चाहन्छु, गोर्खा युथ ब्रिगेडले 2 महिनाको अन्तरालमा जुन काम गरेको छ त्यो कामलाई तपाईँले हेर्नुहोस्। त्यो काम हामीले गरेको जो अहिलेसम्म कसैले गरेको छैन त्यो हामीलाई काम हेर्नुहोस्। हाम्रो नामलाई दाग लगाएर हाम्रो नामको ब्रिगेडलाई पोइन्ट आउट गरेर हाम्रो गोर्खा युथ ब्रिगेडको काममा तपाईँले मनोबल बिगार्ने कार्य तपाईँले नगरिदिनुहोस् भनेर हामी विरोध पनि जनाउँछौँ अनि हामी सम्पूर्ण गोर्खा युथ ब्रिगेडको टोलीले तपाईँलाई अनुरोध पनि गर्दछौँ। र हिजोको के कस्तो हाम्रो छ 15 अनि 9 लिएर यहाँ हाम्रो विधान भाइ र यहाँ हाम्रो यमन भाइले तपाईँहरू समक्ष राख्नेछ।
जय गोर्खा सबैलाई। र गोर्खा युथ ब्रिगेड एउटा जागरुक युवाहरूको एउटा सङ्गठन खोलिएको। यो सङ्गठन खोल्नु अगाडि नेताहरूले जति पनि गोर्खाल्यान्डको विषयमा नबोलेर होइन, अन्त युवाहरू बेसी त्यही नेताहरूको भाषण बेसी सुनेर काम चाहिँ फिल्डमा केही गर्दैन गोर्खाल्यान्डको लागि। तर जब जब भोट आउँछ, जब जब इलेक्सन आउँछ, जब जब कुर्सीको त्यो सत्ताको लागि आउँछ, त्यति बेला मात्रै गोर्खाल्यान्डको नाम लिएर अगाडि आउँछ। त्यही भएर चाहिँ अहिले चाहिँ गोर्खा युथ ब्रिगेड चाहिँ एउटा जागरुक युवाहरू गोर्खाल्यान्डको लागि सत्यतामा निक्लेको छ र जहाँ जहाँ गोर्खाल्यान्डको मुद्दाको कार्यक्रमहरू भइरहेको छ, जतिवटा सङ्गठनले राखिरहेको छ, त्यता त्यता गोर्खा युथ ब्रिगेड आफ्नो बलबुतामा गइरहेको छौँ। र त्यो स्टेजमा हामी बोल्नु पाएन भनेर कतिजनाले भन्नु हुँदो रहेछ, तर त्यो हामीलाई बोल्नुभन्दा पनि हाम्रो वक्तव्य राख्नु थियो क्या। त्यो हाम्रो भिजनहरू, त्यो पिक्चरको डायलगहरू सुनेर हामी त्यो ब्याकवर्डै जाँदैछौँ क्या। जुन चाहिँ कुराहरू पहिलाको नेताहरूले गर्नुहुन्थ्यो होइन, त्यही सुन्यौँ क्या। अन्त त्यो सुन्नु गएको होइन हामी गोर्खा युथ ब्रिगेड चाहिँ। गोर्खा युथ ब्रिगेड चाहिँ गोर्खाल्यान्डको लागि रोडम्याप युवाहरूको के छ त्यो सुन्नु, त्यो विचार हाम्रो राख्नु, त्यो विचार उनीहरूको के छ त्यो सुन्नुको लागि हामी उपस्थित भएको थियौँ क्या। तर त्यो दुइटै प्रोग्राममा त्यस्तो केही भएन क्या। जति पनि पुरानै नेताहरू थियो उहाँहरू नै बोलिरहनु भएको थियो। एउटा ओपन माइक हो भनेर हामी 15 तारिक पनि गयौँ है, र त्यसमा पनि हामी डिसपोइन्टै छौँ, किनभने जति पनि त्यहाँनिर बोल्नुभयो सबै सेलेक्टेड रहेछ क्या। अन्त हामीले चान्स पनि पाएनौँ। हामीले नाम लेखाउनु जाँदा पनि प्रोग्राम लिस्ट छ भनेर भन्यो हामीलाई है। त्यसमा दुःख मन केही छैन। हामी बोल्नु हो भने हामी सोसियल मिडिया थ्रु पनि बोल्नु सक्छौँ र हाम्रो कार्यक्रमहरू तपाईँहरूले देखिरहनु भएको छ कि फिजिकल्ली पनि हामीले कतिवटा कामहरू गरिसकेको छौँ, जसमा मेमोरेन्डम बुझाउने गोर्खाल्यान्डको लागि है, त्यो गरेर हामीले सिग्नेचर क्याम्पेन फिजिकल्ली पनि राखेको थियौँ र अनलाइन पनि राखेको छौँ र अहिले पनि त्यो अनलाइनको कार्यक्रम चलिरहेको छ। र रेफरेन्डमको कुरा अस्ति गर्नुहुँदै थियो है, 15 तारिक, त्यो हामीले गोर्खा युथ ब्रिगेडले त्यो रेफरेन्डमको काम गरिरहेको थियौँ क्या। अन्त त्यसलाई नै सपोर्ट गर्नु चाहिँ तपाईँहरूलाई के हामी गोर्खा युथ ब्रिगेडलाई सपोर्ट गर्नु त्यसमा पनि त सक्नुहुन्थ्यो है, किनभने त्यो हामीले त्यो पहल जारी गरिसकेको थियौँ। यहाँदेखि उपरान्त हाम्रो विधान भाइले तपाईँहरूलाई जनाउनुहुनेछ।
जय गोर्खा। र एज है हाम्रो कन्भेनरज्यूले भन्नुभयो है हाम्रो टोलीको नामको विषय लिएर है, र हाम्रो रेमन दाले पनि तपाईँहरूलाई जतिसक्दो क्ल्यारिफाई गरिदिनु भयो है। र विशेष चाहिँ कुरा चाहिँ त्यो अहिले हामीले सोसियल मिडिया कोट्याएर हेर्दा है हामीले त्यो मौका नपाएको है, बोल्ने मौका नपाएको, अनि त्यो दिनको इभेन्टमा हामी किन डिससेटिस्फाई छौँ है, किन डिसअपोइन्ट भयो भन्दाखेरि चाहिँ हामीले यो सोसियल मिडिया मार्फत पनि मेसेज पाएको है, it's all about Gen Z है, जेनजी र युथको विषयवस्तु लिएर थियो कार्यक्रम है। र हामी डिसअपोइन्ट चाहिँ त्यो जग्गामा भयो है, किन भन्दाखेरि चाहिँ हामी त्यहाँनिर बोल्नुभन्दा पनि बेसी है, हाम्रो कुरा राख्नुभन्दा नि बेसी चाहिँ हामी आजको युथले है, आजको पहाडको युथले के सोचेको छ है भविष्य विषय लिएर है, कि फेरि पनि पहाडको युथ चाहिँ त्यही झन्डा थाप्ने है, अनि नेताको पछाडि त्यो झन्डा बोकेरै हिँड्ने मात्रै हुने कि है, कि कसै एक दुईजना व्यक्तिले है हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सको है जनप्रतिनिधिको भविष्य त्यही गर्ने हो कि फेरि पनि है, कि बा के कस्तो छ विचारधारा है, किनभने that is very important जस्तो लाग्छ है आजको दिनमा। किनभने एज अ युथ मलाई त्यस्तो लागेको पनि होला सायदै है। र हाम्रो टोलीले पनि त्यही आशा राखेर गएको थियो क्या हुन्छ नि कि युथहरूले चाहिँ के कस्तो सोचेको छ र हाम्रो पनि त्यसमा के कस्तो कन्ट्रिब्युसन अथवा आइडिया होइन सबै कोलाबोरेट गर्नु सक्छौँ हामी है आजको दिनमा भनेर। किनभने विगतको दिनदेखिको हामीले शासन देख्दै आएको है, हामी त्यही शासनमै हुर्किसकेको क्या आजको दिनमा। अनि यो फाइट चाहिँ हामीले गोर्खाल्यान्डको लागि भनेर चाहिँ गोर्खा युथ ब्रिगेड हाम्रो टोली निस्केको हो है। र हाम्रो टोलीमा के छ भन्दाखेरि चाहिँ हाम्रोमा क्ल्यारिटी छ है, हामीलाई कसैले मौका दिनुपर्छ होइन, मौका दिँदाखेरि मात्रै हामी जाने, मौकासँग मात्रै हामी काम गर्ने चाहिँ छैनौँ क्या आजको दिनमा। हाम्रोमा एउटा क्लियर भिजन छ है, हामी फोकस छौँ है, हाम्रो माइन्डमा क्ल्यारिटी छ है। र यसरी हामी त्यो भिड मात्रै हुनु चाहिँ हुँदैन भन्ने पनि हामीले सोचेको छौँ क्या त हुन्छ नि। किनभने हामी यो भिड हुँदै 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 आएको क्या आजको दिनसम्म तिन चारवटा व्यवस्था थापिसकिसक्यो त्यो भिड भएर नै। र यो कुराहरू थियो है। र अगाडि जसरी हाम्रो दाजुले भन्नुभयो है रेफरेन्डमको बारेमा है, हामीले पनि यो पहल निकै अगाडि सुरु गरेको है। दो हाम्रो कन्भेनरज्यूले जुन प्रकारले भन्नुभयो है, हाम्रो 2-3 महिना हुँदैछ यो एउटा संस्था खोलेको है। हामी पोलिटिकल्ली फन्डेड पनि होइनौँ है, हजुरहरू माझमा यो एकदम क्लियर हामी भन्न चाहन्छौँ है। र हामी आफ्नै बलबुतामा निस्केको हो है। र त्यो रेफरेन्डम विषय लिएर हामीले योभन्दा अगाडि पनि हामीले भिडियो हालेको छौँ क्या त्यो रिगार्डिङ है। हामीले त्यो बसेर है, त्यो जग्गामा बसेर हामीले हाम्रो यो कालिम्पोङको डम्बर चोकमा पनि सिग्नेचर क्याम्पेन गरेको थियौँ है। त्यही पहललाई फेरि कतिजना बाहिर बस्नुभएको है, हाम्रै गोर्खा दाजुभाइहरूले गर्नु पाएन भनेर हामीले अनलाइन क्याम्पेन पनि सुरु गरेको थियौँ है। र अनलाइन क्याम्पेनमा कतिजनाले नजान्नु हुँदाखेरि है, हामीले त्यो विस्तारमा एक दुईवटा स्क्रिनसट अनि भिडियो पनि हामीले त्यो अनलाइन हालिदिएको छौँ है। र यो पहल चाहिँ हाम्रो 15 अगस्तमा बन्द गर्ने गरेको थियौँ है, तर ल्याक अफ पार्टिसिपेसनले गर्दाखेरि हामीले यसलाई तन्काएर लानु परिरहेको छ है आजको दिनमा। र यो कुराहरू पनि हामी चाहिँ फिजिकल्ली है, अब त्यसरी एउटा ओपन स्टेज राखेको बेलामा चाहिँ फिजिकल्ली पनि हामीले यो विषयहरू राख्दाखेरि चाहिँ अझै हामी जस्तै युथहरू माझमा चाहिँ क्ल्यारिटी आउँछ भन्ने चाहिँ हामीले एउटा विश्वास राखेको थियौँ है, यहाँदेखिको त्यहाँ पुगेर है। र हामीले यहाँनिर कसैको खुट्टा तान्नु आएको होइनौँ है, अनि त्यो खुट्टा तान्ने पनि जग्गा छैन क्या त खासमा चाहिँ। आजको दिनमा हामीले पहाडको राजनीति हेऱ्यौँ भने चाहिँ है, कसको खुट्टा तान्ने त? यदि सबैजनाको माग एउटै हो होइन, मुद्दा एउटै हो भने चाहिँ हामीले चाहिँ मुद्दामा त डटेर काम गर्नु पऱ्यो नि त होइन, सबैजनाकोमा क्लियर भिजन हुनु पऱ्यो है। र म फेरि पनि रिपिट गर्नु चाहन्छु कि दुईजना मान्छे तिनजना मान्छेहरूले है हामीभन्दा माथिको मान्छेहरूलाई भेटेर आएर अचानक हाम्रो भविष्य तय गरिदिन्छ क्या हो। अनि त्यसरी नै 5 साल, त्यसरी नै फेरि अर्को 5 साल है, फेरि आउँदो 5 साल, यसरी बिताउँदै बिताउँदै गएको छौँ हामीले क्या त। र आजको दिनमा चाहिँ कहिलेसम्म चाहिँ यो हुने कहिलेसम्म चाहिँ हामी त्यसरी बस्नु है? र यसमा तपाईँहरू सम्पूर्णलाई एउटा कुरा म भन्न चाहन्छु है, आजको दिनमा मैले कुनै पार्टीलाई नराम्रो पनि भन्नु चाहेको होइन है, उनीहरूको आफ्नो आफ्नो पारा छ। तर गोर्खा युथ ब्रिगेडले के फिल गरिरहेको छ आजको दिनमा भन्दा चाहिँ हामी यति डरलाग्दो इन्डियन हो है, यति डरलाग्दो इन्डियन हो, सिलगढी काटेर गएपछि हामी चाइनिज भएको फिल गर्छौँ क्या त, हुन्छ नि, हामी बाहिर देशको फिल गर्छौँ क्या त, हामीलाई त्यो रेसिजम एट the pick छ क्या त। यो सानसानो कुराहरू, यो औँलीमा गन्ती गर्नु सक्ने कुराहरू हो यिनीहरू चाहिँ है। यो विषयवस्तुमा हामीले अब बात गऱ्यौँ भने लामो हुन्छ है। अनि यो कारणले पनि हामी चाहिँ युथहरूमा चाहिँ यो कारणले पनि युथहरूको भोइस सुन्नु है, उनीहरूको आइडिया है, उनीहरूको आइडियामा अब कतिको मनपर्छ कतिको मन पर्दैन हामीलाई पनि होला सायदै है, किनभने एज अ ह्युमन प्रब्लम हुन्छ सबैजनामा है। तरै पनि हामीले त्यो फिल चाहिँ के गऱ्यौँ भन्दा चाहिँ युथ भन्दा पनि बेसी हुन्छ नि भाषण सुन्यौँ क्या हामीले, हुन्छ नि त्यो दिन भाषण सुन्यौँ। अनि भाषण सुन्नु चाहिँ हामी यहाँदेखि त्यहाँ गएको होइन क्या, हुन्छ नि, हामी चाहिँ युथको आइडिया चाहिँ सुन्न आएको थियौँ है। र सम्पूर्णलाई फेरि पनि म रिपिट गर्न चाहन्छु है, हामी कसैको खुट्टा तान्नु आएको होइन है। र म यति पनि भन्न चाहन्छु है, हाम्रो जो जति पनि लिडरहरू हुनुहुन्छ है, जो जतिले पनि गोर्खाको विषय लिएर कुरा गर्नुहुन्छ है, सम्पूर्णलाई यति भन्न चाहन्छु कि त्यो कसैलाई होइन हामी क्रिटिसिजम पनि लिन्छौँ है कि, तर डेफिनेसन चाहिँ अलिकति क्लियर हुनु पर्यो है, युथ कसलाई भन्छ, जेनजी कसलाई भन्छ है। अनि हामी सायदै त्यो दिन हामी त युथ पनि भएनौँ है, हामी जेनजी पनि भएनौँ है, अनि त्यस्तो कुराहरू छ है। अनि यो कुराहरू सम्पूर्ण समेटेर है आजको दिनमा चाहिँ गोर्खा युथ ब्रिगेडले चाहिँ त्यो भिजन राखेको छ कि हामीलाई हजुरहरूले मौका दिँदाखेरि मात्रै हामी काम गर्ने चाहिँ होइनौँ है, हामी त्यो मौका नै आउनुपर्छ भन्ने पनि छैन, हाम्रो त्यो निरन्तरतामै हामी गरिरहनेछौँ यो काम है। अनि आउँदो दिनमा है गोर्खा युथ ब्रिगेडले के कस्तो योजनाहरू अथवा के कस्तो प्लान छ भन्दाखेरि चाहिँ हामी हाम्रो युथहरूसँगै उनीहरूको विचार है, उनीहरूको फ्युचर रिगार्डिङ है के कस्तो छ, यसको पनि हामी एउटा कार्यक्रम एकदमै छोटो अवधिमा अब आउने दिनमा गर्न आँटेको छौँ है। र गोर्खाल्यान्ड चाहिँ है फेरि पनि म यो भिडियोमा पनि रिपिट गर्न चाहन्छु कि गोर्खाल्यान्ड चाहिँ अब हामीले गोर्खा युथ ब्रिगेडको मेम्बरको लागि मात्रै मागेको होइन है, जो जति पनि हुनुहुन्छ क्या गोर्खाहरू है, भारतभरि छरेर बस्नुभएको है, उहाँहरू सम्पूर्णको फ्युचरको लागि हो यो कुरा चाहिँ हामी आएको अगाडि है। सायदै कतिजनाले अब यसलाई नेग्लेक्ट पाराले हेरिदिन्छ है, हामीले कतिजना युथहरूमा बसेर कुरा गर्दा पनि हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ आन्सर चाहिँ अब हामी राजनीतिमा इन्ट्रेस्टेड छैनौँ है, पोलिटिक्स is dirty game भन्ने है। तर यो विचारधारा पनि गोर्खा युथ ब्रिगेडले क्लियर गर्न चाहन्छ है कि politics is not a dirty game है, पोलिटिसियन can be dirty है, तर पोलिटिक्स चाहिँ डर्टी गेम हुँदै होइन है। र हाम्रै भाइ बहिनी दाजुभाइ है आमा बुवाहरूले सायद जुन प्रकारले हामीलाई पोलिटिक्समा इन्ट्रेस्ट छैन भन्नुहुन्छ है, त्यसै कारणले पनि होला है आजको दिनमा पहाडको राजनीति बिग्रेर गएको है, र हामीमाथि यस्तो प्रकारको थिचोमिचो भएको हामीले महसुस गर्न परिरहेको छ है, र यस्तै प्रकारले हामी बाँच्न परिरहेको छ। र यो हाम्रो माग है गोर्खाल्यान्ड है, वान डिमान्ड है, वान एजेन्डा, हाम्रो यो माग कन्टिन्यू नै हुनेछ है। गोर्खा युथ ब्रिगेडले अगाडि हाम्रो मेम्बरहरूले जनाउनु भएको पाराले नै अब हामी कसै पनि दलको है त्यो भिड मात्रै हुनु चाहिँ त्यो हामी चाहँदैनौँ है, भिड मात्रै हुनु चाहँदैनौँ। र फेरि पनि त्यो कुरा रिपिट गर्न चाहे कि आउँदो दिनमा है गोर्खा युथ ब्रिगेडले कार्यक्रम राख्दै जानेछ है, र चाँडोभन्दा चाँडो है हामी पहाडको जेनजी है युथहरूको के कस्तो विचारधारा छ है, र यो सबै कुरामा पनि हामी एउटा कार्यक्रम गर्नेछौँ है। हुन्छ, सम्पूर्णलाई जय गोर्खा फेरि पनि, अनि धन्यवाद।
र म यति भन्न चाहन्छु कि जति पनि ठुलो नेताहरू हुनुहुन्छ होइन, अस्ति 9 तारिक भयो, 15 तारिक भयो, तपाईँहरूले गोर्खाल्यान्डको बारेमा भाषण दिनुभयो, तर गोर्खाल्यान्डको बारेमा चाहिँ अवेर गराउनुहोस् तपाईँहरूले, त्यो चाहिँ बेटर हुन्छ। भाषण हामीले सुन्दै आएको अहिलेसम्म पनि, र यो सुन्दा सुन्दा न्याक्कै भइसकिसकेको, र भाषण भन्दाखेरि तपाईँहरूले गोर्खाल्यान्डको बारेमा अवेर चाहिँ गराइदिनुहोस्।
र यो भिडियो मार्फत म सबै जो अहिले गोर्खाल्यान्डको मुद्दा लिएर अगाडि बढिरहनु भएको छ उहाँहरूलाई भन्न चाहन्छु, गोर्खाल्यान्डको मुद्दाको गोर्खाल्यान्डको नाम लिएर तपाईँहरूले युवाहरूलाई फेरि क्याडर बनाउने जुन चाहिँ सोच छ, तपाईँहरू यो सोचबाट अलग भयो भने मात्रै सायद हामी गोर्खाल्यान्डको लागि केही गर्न सक्छौँ। किनभने हामीले यो जुन चाहिँ प्रोग्रामहरूमा हामीले गऱ्यौँ, हामीले आफैलाई फिल गऱ्यौँ, किनभने उहाँहरूले हामीलाई गोर्खाल्यान्डको मुद्दामा आवाज बलियो बनाउनु बोलाउनु भएको थिएन, हामीलाई एज अ क्याडरको रूपमा उहाँहरूले हामीलाई प्रयोग गर्ने कोसिस गर्नुभयो र यसको पनि हामी विरोध गर्छौँ। किनभने यति दुई जेनेरेसन, तीन जेनेरेसन यही क्याडरहरू बनाउने जुन चाहिँ सोच भएकोले गर्दा आज हाम्रो मुद्दा, आज हाम्रो जाति यो जग्गामा पुगेको छ, यो सिचुएसनमा छ, होइन? त्यसैले गर्दा तपाईँहरू सबैलाई हामी यहाँबाट नम्र निवेदनसँग भन्न चाहन्छु कि कोही पनि युवाहरूलाई, कोही पनि जेनजी भाइ बहिनीहरूलाई तपाईँहरूले क्याडरको रूपमा प्रयोग गर्ने जुन चाहिँ सोच छ, त्यो नराखिदिनुहोस्।